Okay, good morning to all. आजको क्लासमा पनि फेरि त्यो अगाडिको कुरा सम्झौँ। 90 माइनस ए को प्लेस भनेको फर्स्ट क्वाड्रान्ट, जसलाई चाहिँ यहाँनिर राखिन्छ हैन। 90 प्लस ए भनेको सेकेन्ड क्वाड्रान्ट, त्यो भनेको यता हुन्छ। सेकेन्ड क्वाड्रान्टमा 180 माइनस ए पनि पर्छ भन्ने कुरा बुझौँ। अनि 180 प्लस ए भन्यो भने यहाँनिर पर्छ त्यसको प्लेस चाहिँ। अनि 270 minus A, 270 plus A, 360 minus A। त्यसै गरी यसमा अल पोजिटिभ है, 90 माइनस एमा अल पोजिटिभ अथवा फर्स्ट क्वाड्रान्टमा अल पोजिटिभ, अनि साइन र कसेक पोजिटिभ सेकेन्ड क्वाड्रान्टमा, अनि थर्ड क्वाड्रान्टमा चाहिँ टेन र कट पोजिटिभ, अरू सबै नेगेटिभ, अनि फोर्थ अथवा 360 माइनस ए अनि 270 प्लस ए को प्लेस कस र सेक चाहिँ पोजिटिभ हुन्छ भन्ने कुरा याद राखौँ। यस सँगसँगै 90 माइनस ए हामीले जानिसक्यौँ, त्यस्तै गरेर 90 प्लस ए पनि जानिसक्यौँ। अब त्यसको आधारमा यदि हामीलाई भ्याल्यु निकाल्नु छ भने पनि त्यो भ्यालुहरू निकाल्न सकिन्छ। त्यस्तै गरेर 180 माइनस ए को बारेमा पनि चर्चा गरौँ। 180 degree minus A, ratio of 180 degree minus A। Rules अनुसार मैले भनिसकेको छु तिमीहरूलाई, यो कोक्न पनि सकिन्छ, सम्झन पनि सकिन्छ अथवा ट्रिक लगाउन पनि सकिन्छ। 180 डिग्री 90 र 270 डिग्री आउँदाखेरि रेसियो चेन्ज हुन्छ है। 180 डिग्री आउँदा रेसियो चेन्ज हुँदैन, त्यो कुरा चाहिँ सम्झिराखौँ। अनि 180 डिग्री माइनस ए भनेको कुन क्वाड्रान्ट हो त, कुन क्वाड्रान्टमा लाइज गर्छ, कुन क्वाड्रान्टमा पर्छ, त्यो पनि जानिराखौँ। त्यसको लागि sin 180 degree minus A, 180 डिग्रीले ratio चाहिँ चेन्ज गराउन्न भनिसक्यौँ हामीहरूले है। रेसियो चेन्ज गराउन्न भन्नुको मिनिङ के हो त? अब साइन छ, साइनको साइन नै हुने भयो, नो रेसियो चेन्ज। अनि 180 degree minus A, 180 degree minus A भनेको के भयो भने साइन ए भयो, अथवा यो सेकेन्ड क्वाड्रान्टमा पर्यो, सेकेन्ड क्वाड्रान्टमा चाहिँ साइन चाहिँ पोजिटिभ हुन्छ, त्यसले गर्दा साइन ए भयो हैन, साइन ए भयो। Sine 180 degree minus A is equal to sine A सम्झाउनु पर्यो। अनि cos 180 degree minus A is equal to minus cos A। When 180 degree gives, जब 180 डिग्री दिन्छ त्यति बेला हाम्रो रेसियो चेन्ज हुन्न भनिसकेका छौँ हामीले भर्खरै पनि। त्यसैले गर्दा cos 180 degree minus A is equal to minus cos A भन्नुको मिनिङ 180 डिग्रीमा रेसियो चेन्ज हुँदैन, कस छ कस नै हुने भयो, कसको कस नै हुने भयो। 180 डिग्री माइनस ए भनेको सेकेन्ड क्वाड्रान्ट हो, सेकेन्ड क्वाड्रान्टमा कस चाहिँ नेगेटिभ हुन्छ। हामीले यसलाई हेर्छौँ, कस चाहिँ सेकेन्ड क्वाड्रान्ट 180 डिग्री माइनस ए भनेको सेकेन्ड क्वाड्रान्ट हो, यो भनेको कस चाहिँ नेगेटिभ हुने ठाउँ हो, त्यसले गर्दा माइनस कस ए भयो। त्यसरी बुझौँ। त्यस्तै गरेर tan 180 degree minus A भनेको 180 degree says no change, tan change हुने भएन, टेनको टेन नै भयो। 180 डिग्री माइनस ए भनेको के हो त? 180 डिग्री माइनस ए चाहिँ सेकेन्ड क्वाड्रान्टमा पर्छ, टेन सेकेन्ड क्वाड्रान्टमा पोजिटिभ कि नेगेटिभ भन्दा नेगेटिभ, त्यसैले गर्दा माइनस टेन ए। सेकेन्ड क्वाड्रान्टमा पोजिटिभ हुने भनेको, सेकेन्ड क्वाड्रान्टमा पोजिटिभ हुने भनेको मात्र के रहेछ त? साइन र कसेक रहेछ भन्ने कुरा बुझिसकेको छौँ हामीहरूले। साइन र कसेक पोजिटिभ हुन्छ, अरू नेगेटिभ हुन्छ। त्यसले गर्दाखेरि अब cosec 180 degree minus A, 180 degree no change, यो रेसियो चेन्ज गर्नु परेन, 180 डिग्री माइनस ए भने कसेक ए नै भइहाल्यो, कसेक ए। अनि पोजिटिभ कि नेगेटिभ भन्नलाई 180 डिग्री माइनस ए चाहिँ सेकेन्ड क्वाड्रान्टमा पर्छ, सेकेन्ड क्वाड्रान्टमा कसेक चाहिँ पोजिटिभ हुन्छ, त्यसले गर्दा नो निड टु चेन्ज, यसलाई चाहिँ चेन्ज गर्नु परेन। त्यस्तै गरेर sec 180 degree minus A, sec 180 degree minus A is equal to minus sec A। 180 डिग्रीले change नगर भन्छ, हामी चेन्ज गर्दैनौँ। 180 डिग्री माइनस ए चाहिँ सेकेन्ड क्वाड्रान्टमा पर्छ, सेकेन्ड क्वाड्रान्टमा पर्ने भएको भएर के गर्नु पर्यो त? यसलाई सेकेन्ड क्वाड्रान्टमा हुने चिज चाहिँ सेक चाहिँ नेगेटिभ हो, त्यसले गर्दा नेगेटिभ बनाउनु पर्यो। त्यस्तै गरेर cot 180 degree minus A is equal to minus cot A हैन, त्यही रुल्स लगाऊ। 180 डिग्रीले रेसियो चेन्ज गर्नु परेन, कटको कट नै हुने भयो। 180 डिग्री माइनस ए भनेको सेकेन्ड क्वाड्रान्ट हो, सेकेन्ड क्वाड्रान्टमा कट चाहिँ नेगेटिभ हुन्छ, त्यसले गर्दा माइनस आयो।
यसरी चाहिँ बुझ्न सकिन्छ। 180 degree minus A is the place of second quadrant. In second quadrant, sine and cosec will be positive, other all ratio will be in negative. So 180 degree when comes, we have said that ratio is not necessary to change. That means when 180 degree is seen inside the bracket, that says ratio no need to change. Sin 180 degree minus A sin A, cos 180 degree minus A minus cos A. In that way also you can remember, or directly you think that 180 degree is there. When 180 degree is there, no need to change the ratio. Ratio what given, that is same as it is, you can write. If sine given, sine in your answer, cos given, cos in your answer, and positive and negative, just remember sine and cosec will be positive in second quadrant, other all will be negative. In that way also you can remember. Similarly, 180 degree plus A, 100 for ratio of 180 degree plus A लाई पनि तिमीहरूले पहिला हामीले के जानेको हुनु पर्यो भने 180 degree plus A कुन प्लेसमा पर्छ, फर्स्ट क्वाड्रेन्ट कि सेकेन्ड क्वाड्रेन्ट कि थर्ड क्वाड्रेन्ट, त्यसलाई क्लियर गरौँ। 180 डिग्री प्लस A भनेको थर्ड क्वाड्रेन्टमा पर्छ। थर्ड क्वाड्रेन्टमा कुन कुन पोजिटिभ हुन्छ त्यो याद राखौँ। थर्ड क्वाड्रेन्टमा CAST cast भनेर सम्झिन भनेको छु मैले, भुलेको छैनौ भने। CAST, T भनेको टेन, टेनको अपोजिट कट, टेन र कट पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ। 180 डिग्री प्लस A अथवा 180 डिग्री प्लस A को ठाउँमा थिटा पनि हुन सक्यो। 180 डिग्री प्लस A को ठाउँमा यो 180 डिग्री प्लस A को ठाउँमा हामीले कुन प्लेस सम्झन सक्छौँ? थर्ड क्वाड्रेन्ट सम्झिन सकिन्छ। 180 डिग्री भन्दा धेरै भनेको नि त, प्लस थिटा प्लस A भनेको त्योभन्दा धेरै, स्ट्रेट लाइन भन्दा धेरै, एक्स एक्सिस भन्दा धेरै भनेको थोरै तल आउन जान्छ, त्यो भनेको थर्ड क्वाड्रेन्ट हुने भयो। त्यो थर्ड क्वाड्रेन्टमा हुने भनेको कट र टेन पोजिटिभ, अरू सबै नेगेटिभ। 180 डिग्री हुँदा हामी चेन्ज गर्दैनौँ रेसियो भनिसके पछाडि साइनको साइन भयो, यो साइन चाहिँ नेगेटिभ हुन्छ, टेन र कट पोजिटिभ हुने भयो, अरू सबै के हुने भयो त नेगेटिभ हुने भयो। टेन र कट पोजिटिभ भयो, अरू सबै नेगेटिभ भयो। यसरी हेर्न सकिन्छ। अझ यसलाई सजिलो तरिका भनेको कसरी सम्झिने, मैले भनिसकेँ 180 डिग्री प्लस ए हुँदा रेसियो चेन्ज गर्नु परेन, अनि प्लेस चाहिँ यकिन गरौँ, प्लेसलाई फाइन्ड आउट गरौँ कुन प्लेसमा पर्छ, कुन कुन रेसियो पोजिटिभ हुन्छ, कुन कुन रेसियो नेगेटिभ हुन्छ। यदि त्यो याद गऱ्यौँ भने यतिका धेरै पनि सम्झनु आवश्यक रहेन, जस्ट रुल्सको रूपमा लेख्न सकियो। त्यस्तै गरेर यदि 270 डिग्री छ भने 270 डिग्री प्लस ए 90 र 270 डिग्री आउँदा मैले के भनेको छु, चेन्ज गर्नुपर्छ। के चेन्ज गर्ने? रेसियो चेन्ज गर्ने। रेसियो कुन कुनमा चेन्ज हुन्छ? साइन कसमा हुन्छ, कस साइनमा हुन्छ, टेन कटमा हुन्छ, कट टेनमा हुन्छ, कसेक सेकमा हुन्छ, सेक कसेकमा हुन्छ। त्यसको लागि sine 270 degree plus A 170 अनि 90 आउँदा चेन्ज हुनुपर्छ भनेको छु मैले। साइन चाहिँ चेन्ज हुने भयो, 270 डिग्री छ यहाँ, साइन चेन्ज भयो कसमा, अनि 270 डिग्री प्लस ए भनेको के हो त? 270 डिग्री प्लस ए भनेको फोर्थ क्वाड्रान्ट हो। फोर्थ क्वाड्रान्टमा साइन के हुन्छ? साइन यताको हेर्ने हो नि, फेरि यताको आफू क्वेसनमा जे छ त्यही यहाँ म जहाँ देखाइरहेको छु त्यसलाई sine 270 degree plus A, 270 degree plus A is the place of fourth quadrant. Fourth क्वाड्रान्टमा sine के हुन्छ भन्दा नेगेटिभ हुन्छ, त्यसले गर्दा नेगेटिभ आएको। कस किन आएको? 270 डिग्री र 90 डिग्री हुँदा रेसियो चेन्ज हुनुपर्छ भनेका छौँ, त्यसले गर्दा आएको। त्यस्तै गरेर cos 270 degree plus A is equal to sine A। अब फोर्थ क्वाड्रान्टमा कस र सेक पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ हैन। फोर्थ क्वाड्रान्टमा कस र सेक चाहिँ पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ, त्यसले गर्दा अरू सबै नेगेटिभ हुने भए अनि चाहिँ रेसियो चेन्ज हुने भयो। त्यसरी ख्याल गरौँ, कसेक अनि चाहिँ कस अनि सेक चाहिँ पोजिटिभ हुन्छ भन्यौँ, अरू सबै नेगेटिभ हुन्छ। फोर्थ क्वाड्रान्टमा 270 डिग्री आउँदा रेसियो चेन्ज हुन्छ भन्ने पनि याद राखौँ। त्यस्तै गरेर 270 डिग्री माइनस ए को रूपमा पनि जानेको हुनु पर्यो। 270 डिग्री आउँदा के हुन्छ? रेसियो चेन्ज हुन्छ। 270 डिग्री आउँदा रेसियो चेन्ज हुन्छ। अनि 270 डिग्री माइनस ए भनेको कुन क्वाड्रान्ट हो? थर्ड क्वाड्रान्ट हो। 270 डिग्री भन्दा थोरै माइनस ए भनेको थोरै सब्ट्र्याक्ट भनेको के भयो त? थर्ड क्वाड्रान्ट हो। यसले के देखाउँछ भने साइन 270 degree minus A 270 degree आयो भनेपछि साइन चेन्ज भयो। साइन केमा चेन्ज भयो? कसमा चेन्ज भयो। थर्ड क्वाड्रान्टमा साइन के हुन्छ? नेगेटिभ हुन्छ, त्यसले गर्दा नेगेटिभ आयो। त्यस्तै गरेर cos 270 degree minus A is equal to minus sine A। Cos चाहिँ थर्ड क्वाड्रान्टमा नेगेटिभ हुन्छ, कस अनि 270 डिग्री भएको भएर रेसियो पनि चेन्ज हुन्छ भन्ने ट्रिक सम्झने अनि सम्झन सजिलो हुन्छ। थर्डमा कुन कुन पोजिटिभ हुन्छन् त? थर्ड क्वाड्रान्टमा कट र टेन पोजिटिभ हुन्छन्। त्यसले गर्दा कट र टेन पोजिटिभ हुन्छन् भनेको tan 270 degree minus A 270 भएको भएर रेसियो चेन्ज भयो, थर्ड क्वाड्रान्टमा पर्ने भएको भएर साइन चाहिँ चेन्ज भएन। त्यो कुरालाई याद राखौँ। Cosec 270 degree minus A is equal to, अब 270 degree minus A 270 degree भएको भएर कसेक चेन्ज भयो सेकमा, यो थर्ड क्वाड्रान्टमा कसेक चाहिँ नेगेटिभ हुन्छ, माइनस आयो। त्यसरी चाहिँ फर्मुला याद गर्न सकिन्छ। यसको इक्जाम्पलको रूपमा हामीले के गर्न सक्छौँ भने केही क्वेसनहरू हेर्न सकिन्छ। त्यसभन्दा अगाडि अझ एउटा हेरौँ। 360 डिग्री माइनस ए पनि कुनमा पर्छ? फोर्थ क्वाड्रान्टमा पर्छ, हैन? फोर्थ क्वाड्रान्टमा पर्छ। अनि 360 डिग्री आउँदा रेसियो चेन्ज गर्नु पर्दैन। कुन कुन आउँदा मात्रै चेन्ज गर्नुपर्छ? 90 र 270 डिग्री आउँदा रेसियो चेन्ज गर्नुपर्छ, अन्यथा चेन्ज गर्नु पर्दैन। अब त्यसो भने साइन 360 डिग्री माइनस ए भनेको माइनस साइन ए, फोर्थ क्वाड्रान्टमा साइन नेगेटिभ हुन्छ। फोर्थमा कुन कुन पोजिटिभ हुन्छ याद राखिहालौँ, कस र सेक पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ। त्यसैले गर्दा ल हेर, cos 360 degree minus A, जब 360 डिग्री आयो रेसियो चेन्ज गर्नु परेन, कसको कस नै भयो। फोर्थ क्वाड्रान्टमा कस के हुन्छ? पोजिटिभ हुन्छ, त्यसले गर्दा प्लस आयो। अरू सबै कस र सेक बाहेक नेगेटिभ आउने भए है, कस र सेक बाहेक नेगेटिभ आउने भए, यो कुरा पनि जानौँ। यसमा हामीले सम्झाउनु पर्ने कस र सेक चाहिँ पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ। फोर्थ क्वाड्रान्टमा 360 डिग्री हुँदा रेसियो चेन्ज हुँदैन, त्यसरी सम्झियो भने सजिलो हुन्छ। ल अब हामीलाई ल भ्यालु निकाल्नु पर्यो। सपोज 300 डिग्री हैन, 300 डिग्रीको भ्यालु निकाल्नु पर्यो। tan 300 degree, 300 डिग्रीको भ्यालु निकाल्नु पर्यो भने के गर्ने, कसरी गर्ने भन्दाखेरि यसरी गर्ने। 370 डिग्री, 307, 300 मात्रै छ हैन, त्यसलाई चाहिँ के गर्न सकियो, 10 को 10 नै भयो, 300 भनेको 360 डिग्रीमा 60 डिग्री घटाउँदा बराबर आउँछ। 300 डिग्री भनेको 360 डिग्री माइनस 60 डिग्री जस्तो हो। 360 डिग्रीमा 60 डिग्री सबट्र्याक्ट गर्यो भने 300 डिग्री आउँछ। त्यसैले 300 डिग्रीको ठाउँमा हामीले के गर्न पाइयो त, 360 डिग्री माइनस 60 डिग्री लेख्न पाइयो। अनि अब त्यो भनेको ल हेर, 360 डिग्री माइनस 60 डिग्रीलाई tan 360 degree minus A को फर्मुला सम्झौँ त। tan 360 डिग्री आयो भने रेसियो चेन्ज गर्नु पर्दैन, 10 को ठाउँमा 10 नै हुन्छ। 360 डिग्री माइनस 60 डिग्री कुन क्वाड्रान्टमा पर्छ? फोर्थ क्वाड्रान्टमा पर्छ। फोर्थ क्वाड्रान्टमा 10 के हुन्छ? नेगेटिभ हुन्छ। त्यसो भए के आउँदो रहेछ त? माइनस 10 ए, ए को ठाउँमा यहाँ अहिले हामीसँग कति छ? 60 डिग्री छ। 10 60 डिग्री, त्यो भनेको के भयो त? √3 भयो। ख्याल गरौँ, 300 degree is given. 300 degree means students we can write in place of 300 degree 360 degree minus 60 degree, because when we subtract 360 degree and 60 degree we will have a 300 degree. So in place of 300 degree we have written 360 degree minus 60 degree. And then students, 360 degree minus 60 degree is suppose like tan 360 degree minus A. We know tan 360 degree minus A means when 360 degree comes, we are remembering in that way, ratio will not be changed. So 10 means 10, and 360 degree minus A means minus 10A used to be there in formula because it is in fourth quadrant. In fourth quadrant, 10 will be negative. So 10A means 60 degree minus 10 60 degree. The value of tan 60 degree is minus root 3. Similarly, students, 240 degree. If 240 degree is given, then what you can do, cos 270 degree minus 30 degree you do. Cos 270 degree minus 30 degree is equal to 270 degree means ratio must be changed. Ratio must be changed. Cos will be changed into sine. Sine minus minus sine A. A means 30 degree is there.
Yeah.
So then the value of sine 30 degree means 1 by 2. हामीले 1 by 2 value sine 30 degree को थाहा छ, नेगेटिभमा छ, त्यसैलाई राखौँ।